नमस्ते साथीहरू, आज चाहिँ म बिहा गरेको घरमा मेरी देउरानी कति मायालु छिन्। देउरानी अब बस्दा भनौँ न, अब बस्न त दिनैभरि बस्न मन थियो, समयले डाँडो काटिसक्यो भने वस्तु भाउ छ, जाने बेला भयो। बारीमा लिएर आइन् जेठानी, आउनु मेरो प्रगति हेर्न भनेर घाँस आलु ए सबै तरकारीहरू, लसुन गाजरदेखि प्याजदेखि लिएर के अरे सबै क्या तिउन तरकारी केराउदेखि नभएको चिज केही छैन, उखुदेखि लिएर। ल हेर्नु, घर चाहिँ उता पारिपट्टि छ, घर चाहिँ अलिक देखिया छैन, छेकिया होइन, अलि उता छ, यो घरबाट उतापट्टि छ। देउरानीले यहाँ खेती देखाउन आएकिन्, कस्तो लाग्छ त जेठानी आउँदाखेरि?
रमाइलो लाग्छ। आज बस्नु यतै।
बस। अनि देउरानी जेठानी भनेको त दिदीबहिनीको नाता हो नि त होइन, आमा छोरीको जस्तो नाता, दिदीबहिनीको जस्तो माया, धेरै माया गर्छु मेरो देउरानीले। हामी जस्तो को को हुनुहुन्छ देउरानी जेठानी भन्नु त? हाम्रो त एकदम माया अपार छ, अपार अपार मेरी देउरानी। अब उखु सुखु छोरीलाई उखु काटेर जात्रा छ फेरि लानु पठाउनलाई कोसेली। आज खास मन्दिर आएको, ऊ पनि कुरेर बसेर चाहिँ बर जेठानी आउँछ अनि जाम्ला भनेर म फेरि अब त्यहीको बाटो भएर त्यहीँ छोडेर आएँ। अब धान चामल बोकेर के घरपट्टि आउने भनेर बिचरा मेरी देउरानी मलाई कुरेर बसिरहेको छ, के गर्नु त, छोडेर आएँ। अब बिस्तारै तिम्रो त दैलो छ त्यहाँ मन्दिरमा पुरानो, भोलि पर्सि लैराख।
म त गइहाल्छु नि, अब भोलि पर्सितिर म फुर्सदमा गइहाल्छु।
दैलो छ क्या, घर नजिकै छ पुराण। आज के अरे कति दिन भयो पुराण भयो है?
आज 3 दिन।
3 दिन भयो। कति गतेसम्म?
3 दिन भनेपछि 9 दिन लाग्ने होइन?
9 दिनसम्म आउनु होला राम मन्दिर, जयमङ्गला राम मन्दिरमा है मेरी देउरानी।
9 दिन लाग्ने हो। जयमङ्गला राम मन्दिरमा पुराण सोध्न आउनु होला सबैजना।
ल By.
Bye bye.